ถนนนะคะ ถนนนะคะ
So okay guys, what's up, scooty बने एउटा स्कुटीको त्यो खन्द्रा खन्द्रा गर्ने चाहिँ अहिले खन्द्रा खन्द्रा गर्दैन। अनि त्यो खन्द्रा खन्द्रा गर्ने चाहिँ किन भएको भने त्यो एउटा तलपट्टिको लक थिएन कि यसको, अनि लक नभएर चाहिँ खन्द्रा खन्द्रा गरेको थियो। अनि अगाडि चाहिँ मैले डबल टेपहरू टालिदिएको कि मोबाइल राख्दाखेरि उयो केही पनि नहोस् भनेर। अनि चट्ट लाएर अब काममा गएको थिएँ बिहान, अनि खानासाना खान आएको, अनि ओइ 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 अनि स्कुटी चाहिँ पुरै त्यो बवाल कन्डिसनमा आइसक्यो कि बवाल होइन खतरा। अनि त्यो नटहरू चेन्ज हानिदिइसक्यो, अनि पार्टहरू नि सब पुरै टाइट हानिदिएको थिएँ मैले। अनि हाम्रो स्नोकर हाउस है यताको चाहिँ अलि ठिक ठिकै चल्छ। अनि अगाडि कुन स्कुल गयो, बहिनीहरू स्कुल जानु थालेको रहेछ, 10-11 बज्यो क्या अरे सायद। अनि टक्क पारामा चाहिँ अब मैले त्यही हो, अब यहाँबाट चाहिँ सेट्ट काममा जान्छु, अनि कामबाट चाहिँ बेलुका घरमा आउँछु। यतातिर वेल्डिङ सोल्डिङ कामहरू नि घरमै चल्छ कि। अब यो टोल त अब एकदमै युनिक हो कि, भित्र हाम्रो भीमाशक्ति टोल भनेर चिनिन्छ होइन हाम्रो टोललाई। जे होस् नाम चाहिँ कस्तो भित्र पर्छ नि त। अनि भीमाशक्ति टोल टक्क पारामा। अनि यो चाहिँ हाम्रो गुम्बामा कहाँ जानला भाइ, कहाँ जानला? बस कुर्रा हो? ए ल जाने हो, बस र पुऱ्याइदिन्छु, जाने हो बस आइज, हुँदैन बस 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 किन कुर्नु होइन भयो। त्यो निकाल तलको
निक्लेन, ननिक्लेला।
कुन स्कुल हो? ए यहीँ त रहेछ, त्यही उकालोको माथि हो नि त। ल ल ल सही हो ल। कस्तो चल्दैछ त भाइको पढाइहरू?
हजुर
पढाइहरू कस्तो चल्दैछ त?
ए दाइ
बुझेन? पढाइहरू कस्तो चलिरहेको भने के? ल भाइले बुझेन यार। ल ल ठिक छ ठिक छ। यहाँबाट छिर्ने हो नि त अगाडिबाट?
एक्जाम चल्ला नि त्योहरू देख्नु आएको हो।
ए सही हो।
ए त्यो भ्लगर हो।
यस भ्लग हानिदिरहेको नि यसो। मेरो च्यानल सब्सक्राइब हाने होइन? अस्ति नै मैले देखाएको थिएँ त चहरमा। त्यो अरू अरू त फेक हो, एउटा चाहिँ रियल हो।
लास्ट भ्लग कहिले हाले?
हालेर भाइ अहिले त रेगुलर गइरह। कता हो? यहीँ हो नि त स्कुल भाइको? ल ल ल भाइ राम्रोसँग एक्जाम दिए त, पास हुनु पऱ्यो, फर्स्ट नभए नि पास हुनु पऱ्यो। ल भाइ राम्रोसँग जाउँ ल। सो भाइलाई यसो सानो हेल्प होइन, टोलतिर भाइ हो, अति उयो गरिदिन्थेँ मैले चौरमा बल जाँदाखेरि अति उयो गिद्दी गरिदिन्थेँ। अनि अहिले चाहिँ अलिकति मन ठुलो भइसक्यो, अनि भाइलाई माया गर्नुपर्छ भनेर चट्ट भाइलाई यसो सानो यहाँसम्म पुऱ्याइदिएको। यतैबाट ओए यहाँ जलवा देखाउँछु ल, जलवा तर धेरै कुदाउनु हुँदैन। जे होस् अब चाहिँ बिस्तारो आनन्दले जाने। यो चाहिँ हाम्रो नवोदय भयो, उताको ब्रह्मदीप, अनि दुइटै स्कुल चाहिँ लगभग लगभग राम्रै छ। जे होस् अलिक चलेको भनेको चाहिँ नवोदय हो होइन। अब यहाँबाट स्याट्ट कामतिर सामुएल हाम्रो केटाहरू ल हेरेन यार, उसले यार सामुएलले हेरेन, कहाँ जानला खाना खानै जानु थाल्यो होला सायद। म पनि खाना खाने ब्रेकमा नै हिँडेको थिएँ, तर खाना खाने ब्रेकमा अलिकति उयो गरिदिएको थिएँ मैले चाहिँ। अनि चट्ट पारामा जानु पऱ्यो नि त अब यहाँबाट सेट्ट केटा आइफोन किन्ने भने किन्ने भइगयो, स्कुटी चुना लागिहाल्यो, लो चुना लाग्यो, अनि त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो। अब बिजोक जे होस् ठिक्क डक्टरहरू नर्सहरू धेरै छन् है हेटौँडामा। सब इन्डियनहरू चाहिँ डक्टर बन्छ, अनि नेपालीहरू चाहिँ सबमा सिस्टर, डक्टर सिस्टर। एउटा केटाहरू होइन डक्टर देखाएको छैन कि मैले लगभग लगभग जे होस् 100%मा 80% त सब इन्डियन बोइजहरू, सर्टकट भाषामा भन्दाखेरि धोतीहरू।
मात्र डक्टर देख्छु मैले चाहिँ, अनि अरू चाहिँ छैन कि। नेपालीहरू चाहिँ कोही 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 पढेर यताउता पढ्छु डक्टर बन्छु भन्ने सपना गरेकोले चाहिँ डक्टर बनेको देखाएको छु, नत्र ए अँ धोतीहरू चाहिँ ल ल त्यो धोती भन्न चाहिनँ मैले इन्डियनहरू है, किन डिसरेस्पेक्ट गर्नु। चट्ट लगाएर त्यहाँ जानु पऱ्यो, को को हेर्नु पऱ्यो। 12 बज्न थालिसक्यो।
Few moments later.
So guys के छ, अनि आज चाहिँ बिहान बिहान म कता छु भने, आज चाहिँ बिहान बिहानै म यता पठाउ हान्न आएको थिएँ कि होइन, 125 रुपियाँको राइड थियो आज चाहिँ होइन, बिहान बिहानै। अनि बिहान बिहानै चाहिँ राइड हान्न यसो आइदिएको थिएँ कि, अनि राइड हान्न आउँदाखेरि अब के राइड भन्नाले पठाउ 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 चल्छ नि त हेटौँडामा। अनि यसो खाजा खर्चहरू निस्किन्छ कि पठाउबाटै खाजा खर्च निस्किन्छ टक्क 200-300 एकैछिनमा, आधी घन्टा एक घन्टामा 200-300 निस्किन्छ। अनि हाम्रो चौकी टोल हो। अनि पठाउमा चाहिँ हेटौँडामा चाहिँ आधी घन्टामा 200-300 निस्किन्छ। अनि काठमाडौँतिर चाहिँ अलिक ओभर निस्किन्छ नि त। अनि त्यही भएर चाहिँ खाजा खान हुन्छ भनेर नि म बिहान बिहान चाहिँ पठाउ हानिदिने गर्छु कि कहिलेकाहीँ। अनि त्यही हो। अनि यता आएको थिएँ कि यता यो ओइ कुकुर हेर्नु नि, ए पैसा चढाएको कि। अनि यता बिहान बिहान रमाइलो हुँदो रहेछ। अनि यहाँबाट चाहिँ फेरि जस म पठाउ पनि हान्न सकेँ, तर अब होस्, अब खाजा खर्च पुग्यो नि त, 125 रुपियाँ इनफ हुन्छ खाजालाई। अब टक्क यहाँबाट जान्छ अनि त्यहाँ चट्ट लगाएर घरतिर बस्छु एकछिन। अनि 9 बजीदेखि फेरि ड्युटी छ, अनि ड्युटी जानुपर्छ। अनि यो हाम्रो पिपल ओइ हेर्नु न कस्तो ल्याम ल्याम छिराइन्छ यार। अनि मन्दिर यार जय श्री राम, राम मन्दिर हो नि त, ए राम मन्दिर होइन, होइन हनुमान मन्दिर हो यो त। जय श्री राम भन्नुपर्छ, हनुमान मन्दिर होइन, होइन जय श्री हनुमान भन्नुपर्छ। र हनुमान मन्दिरमा गएपछि अनि हाम्रो बुद्ध चोक एकदमै खतरा हो नि त। बुद्ध चोक एक्सिडेन्टहरू धेरै हुने ठाउँमध्ये एउटा यो पनि हो है, बुद्ध चोकमा भइरहेकै हुन्छ। अनि हेर्नु न मजदुरहरू के पुरै अझ पनि नेपालमा काम नपाउने मान्छेहरू होइन, एक दिन काम गर्ने अर्को दिन काम नगर्ने मान्छेहरू अझ पनि छ के नेपालमा, अझ पनि छ, अझ पनि छ नेपालमा, कति धेरै हुन्छ त्यहाँ भिड। अनि हाम्रो सीमा चोक भन्छ यसलाई। अनि यता यो सीमा उयो त्यो थाहा छैन, जे होस् दामी छ, मिठो मिठो हुन्छ। बिहान बिहानको यात्रा त अलि दामी नै लाग्यो मलाई चाहिँ, किनकि मैले बिहान बिहान म उठ्दिनँ थिएँ 8 बजे 9 बजे। अनि अहिले त फोहोरहरू टिप्ने गाडी हेर्नु न मस्त के रोडको फोहोर सबै टिपिदिन्छ, अनि मान्छेहरूले आयो भने हालिदिन्छ, दामी छ नि त।
भाइ, तिमी झ्यापमा हो, झ्याप दिएर खानुहुन्न कि त्यही भएर तिमी झ्यापमा हो।
सूर्य यो ड्रोन खतरा लाग्छ मलाई। तपाईँहरूले खाजा खानु भइसक्यो होला होइन। अब म त भर्खरै उठ्ने बित्तिकै पठाउँदै कि उठ्दै थिएँ उठ्दै थिएँ भुडुङ भुडुङ गरेर बज्यो, ल नजाउँ भने पनि अब कसैले कसैले उठाएको छैन रहेछ, अनि ल नि त ल भनेर अनि चलिदिएको थिएँ म चाहिँ। अनि जे होस् रमाइलो छ। बिहान बिहान मान्छेहरू कति धेरै यार हाम्रो हेटौँडामा, हाम्रो हेटौँडा राम्रो हेटौँडा, दामी हेटौँडा। ऊ भैयाहरू तरकारी बेचिदिनु राख्यो अरे, यो भैया हाम्रो टोलतिर हत्ता तरकारी बेचिदिनु। अनि हेर्नु नि बनाएर पुरा भइसकेको छ, हेर्नु न ल, बनाएर पुरै सकिरहेसक्यो के। है खतरा होला, यस्तो भयो भने चाहिँ मनपर्छ है फेरि। जानुपर्ने हुन्छ हामी हाम्रो घर अब यहाँबाट धेरै टाढा छैन। एभरेस्ट बिरयानी है अहिले एकदमै बवाल चलेको यो एभरेस्ट बिरयानी, यस्तो भिड हुन्छ मान्छे होइन। आमा हाम्रो किनमेलको पनि हाम्रो कन्ट्र्याक्ट छ कि, अनि कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ हामी लिन आउँदाखेरि चाहिँ पालो पाउन नै गाह्रो हुन्छ कि, त्यस्तो चलेको के। सो हेर्नु न गाडीहरू चप्पल उल्टो यार, फकिङ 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 चप्पल उल्टो देखिहाल्यो। अब चप्पल सुल्टो हेर्नु पऱ्यो फेरि तल खुट्टा गरेर ब्ल्याङ्गै नानीमा चिराएर कि ल ये तूने क्या किया भन्थ्यो। हेर्नु यो ट्रक कस्तो ओभरटेक हान्छ यार ओह्रालोमा, हेर्नु न ल अडेको ट्रक हेरमा हल्का कटाएर छ भने पनि ओभरटेक हानेरै जानै नदिने खालको बनाइन्छ, फेरि गाह्रो छ नि त अलिकति। अति हानिन्छ हेर्नु न, आम्मा बिहान बिहानै कति धेरै मान्छेहरू हुँदैछ। म त थाहा नै थिएन, म ल ल कति महिनौ भइसकेको थियो होइन, 8 बजीसम्म सुत्दिने, उठ्दै नउठिदिने पुरै, अनि काममा जाने बेला आएपछि मात्रै काममा गइदिने टाइपको होइन, त्यस्तो भइरहेको थियो, त्यसरी नै चलिरहेको थियो। के मान्छे छैन जस्तो, मान्छे छैन जस्तो छ यहाँ चाहिँ। अनि फुलौरा लिएर जानु पऱ्यो कि बाटोघाटो भने पछाडिबाट ट्रक हेर्नु न, पुरै ओभरटेक छ कि, ल्याम ल्याम छिरो छ, उयो कुकुर हानिदिन्छ क्या अहिले। आमा फुलौरा छ 30 रुपियाँको हालिदिनु न, 30 रुपियाँको। अँ दुईजना मात्र छ, 30को मात्र आज। सो यहाँ चाहिँ बिहान बिहानै फ्लोराहरू पाइन्छ है हाम्रो कर्रामा। यो चाहिँ हाम्रो यता गाडी आएन, यो कुकुर हानिदिन्छ भने यसरी यसरी बाटोबाटै हिँड्यो भने यहाँ त कुकुरहरूलाई हानिदिने चलन छ, ठुल्ठुलो गाडीहरूले माया माया गर्दैन कुकुरहरूलाई। अनि यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ, हाम्रो घर। अनि हाम्रो घर चाहिँ यहाँबाट छिर्दा नि फरक परेन, कर्रा पुल कट्ने बित्तिकै हाम्रो सेट्ट छिर्दा नि फरक पर्दैन, जान मिल्छ। जे होस् अब यति खाजा लिएर आएको छु 30 रुपियाँको। जे होस् अहिले बिहानलाई खाजा है, अब 30 अब 95 रुपियाँ चाहिँ मेरो दिउँसो यसो खाजा खानलाई हुन्छ। अनि अहिले चाहिँ यति सकि 30 रुपियाँको मात्रै लिएर आएको थिएँ, अरू अरू बेला लग्थेँ नि त झ्याप्पै झ्याप्पै लगेर लगिन्थेँ। अनि आज खासै 8 बजी उठेर के खाजा खाने के बहाने भात होइन, बहाने हो डाइरेक्ट, खाजा खाँदैन बहाने हो। टक्क लगाएर अनि भाइन्छ म चाहिँ 8 बजी उठेँ। अनि कहाँ कहाँ चिया खानु त मैले चिया पनि खाएन खान त होइन, तर पनि नखाने म त। स्नो गरेर यहाँबाट।
Few moments later.
So guys, अनि किनमेलमै थियो कि काम, यहीँ किनमेलमै छु अहिलेसम्म होइन। अनि यहाँ अगाडि चाहिँ आन्दोलन हुन थालेको छ कि केपी ओलीले चेन्ज गर्यो नि त, आफ्नो साललाई हाल्यो नि त होइन, विद्युत उयो मन्त्रालय के केतिर। अनि सो त्यसकै कुलमान घिसिङलाई हटायो नि त होइन। अनि त्यसकै लागि चाहिँ यहाँ आन्दोलन भइरहेछ, सीमा चौकतिर चाहिँ आन्दोलन भइरहेको जस्तो लागिरहेको होइन। त्यहाँ चाहिँ पुलिसहरू लो देखाएको थिएँ कि मैले कि, अनि यसो अब हामी पनि सपोर्ट गर्न जानु पऱ्यो नि साले होइन, त्यस्तो त गर्नु भएन नि त। चट्ट लागेर दाहरू चट्ट टोलको दाहरू हो, टक्क जानु पर्ने भयो यहाँबाट। तपाईँहरूलाई पुलिसहरू देखाउँछु ल म, लोत लोत पुलिसहरू देखाउँछु आज। के हो तिन चारवटा एकैचोटि त हान्छ क्या अब गाडीहरूले। ओहो अब अगाडि त्यो भिड हेर्नु ल, अगाडि पुलिसहरूको भिड। ल मैले बिल चाहिँ ल्याएको छैन, हुन चाहिँ म अर्डर लिन जान थालेको खासमा। अनि यहाँ चाहिँ त्यो बिल पुलिसहरू नि अति छ त फेरि हान्ला नि फेरि मलाई, फेरि मैले ब्ल्याङ्क लगाएर अति छ त पुलिसहरू। ओए खतरा खतरा ए केटाकेटाहरूलाई टोटल छ त, हेर्नु न ओए मा के छ त फेरि। यो सीमा चोकको भिडै अझै बुद्ध चोकमा अझै धेरै होला कि, किनकि यहाँनिर आन्दोलन त हुन्न, तर आन्दोलन भयो भने खासै खतरा आन्दोलन हुन्न हाम्रो हेटौँडामा, हाम्रो हेटौँडा राम्रो हेटौँडा हो, त्यही भएर यस्तो चाहिँ गरिँदैन। हेर्नु न पुलिसहरू त कति धेरै हौ, मामाहरू आज धेरै पुलिस आर्मी भिड यार। हेर्नु न बाइक साइकमा टक्क लगाएर मामाहरू पनि छन् लाइनमा। यस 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 कट्यो, हामी कट्यो है, हामी कट्यो। यहाँबाट चाहिँ हामी त्यो पुलिसको भिडहरू देखिहाल्यो, खासै केही पनि झगडा सगडा भएन। अनि झगडा भयो भने चाहिँ फेरि दौडिनुपर्छ होइन। अनि टक्क लगाएर चाहिँ आज हामी हाम्रो केएफसीतिर जान थालेको। अनि केएफसीमा चाहिँ अर्डर खाना होइन, अरूलाई पुऱ्याइदिन, त्यस हामी चाहिँ अरूलाई खाना पुऱ्याइदिने हो। अनि त्यही हो, कामै त्यही हो, अरूको पेट भराउने आफ्नो पेट खाली गर्ने, त्यस्तो काम भइरहेको डेलिभरीको चाहिँ। अनि त्यही हो, बिस्तारो रमाइलो हुनुपर्छ, रमाइलो हान्नु पनि दाम भइरहेको। त्यस बिहान नै एकछिन भिडियो हान्नु निस्क्यो, अब अहिले पनि भिडियो हान्नु निस्केँ। तर हाम्रो ह्यान्ड ब्लग चाहिँ भएको छैन, तर आज ह्यान्ड ब्लग पनि आउँछ होइन। आज हाम्रो उता हाम्रो मम्मीको बर्थडे छ आज, अनि बर्थडे पनि सेलिब्रेट हुन्छ। अनि बर्थडेको लागि हामीले केक पनि अर्डर हानिसक्यो होइन। अनि बेलुका चाहिँ यसो टक्क यहाँबाट गएपछि चाहिँ बर्थडे भ्लग टक्क लगाएर त्यही हो, स्याट्ट जानुपर्ने हुन्छ। हामी चाहिँ सर तल जानुपर्ने हुन्छ तोपमा पुरै। यहाँबाट सिधै पहिला पहिला यो भाटभटेनी भनेको पनि कति धेरै टाढा लाग्थ्यो होइन, अहिले पनि यहीँ छेउमै लाग्छ कि। यतै बजारतिरै हिँडिरहने, खाइरहने, बजारतिरै खेलिरहने होइन, जे गरे नि बजारमा। अहिले चाहिँ पहिला बजार जानको लागि पनि कति उयोहरू चाडपर्व नै आउनु पर्थ्यो लमा, यो काम छैन। मन्त्रालय चौकीटोलको मन्त्रालय चाहिँ यो हो, एकदमै ह के डेन्जर ठुलो छ यो मन्त्रालय चाहिँ। अनि ऊ अगाडि हाम्रो भाटभटेनी देखेर तपाईँले, त्यो चाहिँ भाटभटेनी हो। अब हामी जानुपर्ने हुन्छ। सो अनि मैले चाहिँ किनमेलबाटै केक अर्डर गर्छु अहिले। अनि केक अर्डर गरेपछि अब त्यही हो नि त, ब्लुबेरी केक खानुपर्छ केटा आज, ब्लुबेरी। यहाँबाट छिर्नुपर्छ, एकदम ध्यान दिएर बाटो काट्नुपर्छ, नत्र उडाइन्छ पो। सो बाटोबाटै नै
ह्याप्पी बर्थडे टु you. खै ह्याप्पी बर्थडे टु you भनेको? ह्याप्पी
त्यही होइन, टक्क। अनि बर्थडेमा गएर आइसक्यो। अब यति यति राति हुँदैछ। अनि यति राति चाहिँ हाम्रो विवेक र म चाहिँ घर जान थालेको, केही पनि देखेको छैन राति मेरो क्यामेरा भएर। आइफोन भएको भए देख्थ्यो होला, तर हाम्रो विवेक कहाँ खै पुलिस सुलिस कोही पनि छैन। त्योहरू पुलिस होइन कि त्योहरू त्यो कर काट्ने मान्छे हो। अनि हामी चाहिँ अहिले घर जान थालेको। अब सो त्यही हो। सो अब तपाईँहरूलाई चाहिँ भ्लगिङ गरिदिन्छु। सो हजुरहरू लास्टसम्म भ्लग हेरिदिनु भएकोमा धन्यवाद होइन। यस्तै यस्तै भ्लग म लिएर आइरहन्छु, तर एडिट चाहिँ गरेको छैन है, मैले एडिट चाहिँ गरेको छैन।